आगामी 19 तारिक अप्रेलदेखि सम्पन्न हुन गइरहेको स्वर्गीय दिवस लामा स्मृति अन्डर-17 खरसाङ प्रिमियर फुटबल लीगलाई लिएर खरसाङ महकुमा खेलकुद संघको महत्वपूर्ण सभा संघको कार्यालयमा संघका अध्यक्ष मोहन योन्जनको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा संघका सचिव निर्मल गुरुङले अन्डर-17 खरसाङ प्रिमियर फुटबल लीगलाई लिएर विस्तृत जानकारी राख्दै एक्जिक्युटिभ मेम्बर मोहन राईलाई संयोजकको रूपमा चयन गरेका छन्। यस फुटबल लीगमा भाग लिने इच्छुक दलहरूको खेलाडीहरूको फाइनल रेजिस्ट्रेसन आगामी 15 तारिक अप्रेलमा हुनेछ अनि खेलाडीहरूमा जसको जन्म अप्रेल 2008 देखि यता भएको छ तिनीहरूले यस प्रतियोगितामा भाग लिन सक्नेछन् भने जन्म प्रमाणपत्रको निम्ति दल अधिनायक, कोच या म्यानेजरले खेलाडीको आधार कार्ड या डेट अफ बर्थ सर्टिफिकेटको साथ रिसेन्ट पासपोर्ट साइजको कलर फोटो पनि बुझाउन पर्नेछ। आजको सभा विषय संघका सचिव निर्मल गुरुङले यसरी विस्तृत जानकारी दिएका छन्।
15 तारिक अप्रेल चाहिँ रेजिस्ट्रेसनको टोटल फर्म बुझाउने लास्ट डेट हो, जो चाहिँ 15 होइन 15 तारिकै हामी बोलाउनुपर्छ यहाँ जम्मै टिमलाई। बेलुका 2 बजीदेखिको आऊ, हामी 2 बजीदेखिको यहाँ 5 बजीसम्म बसौँ, अरू केही उस नगरौँ ल, किनभने कतिजना स्टुडेन्ट नानीहरू हुन्छ, उनीहरू छुट्टी भएर आओस् न। 15 तारिकदेखिको 15 तारिक 2 बजीदेखिको 5 बजीसम्म हामी बस्छौँ र 5 बजी सबैको अगाडि नै हामी उस गरेर
खिचडहरू पनि गर्ने। खिचडहरू पनि त्यही दिन होइन, उनीहरूकै हिसाब हो।
हुन्छ हुन्छ ल हुन्छ,
किन सानसानो पो भयो त फेरि।
सबैको सबै
आधार कार्ड देखाउनु पर्नेछ हैन? अब खेलाडीले आधार कार्ड देखाउनु पर्नेछ।
आधार कार्ड होइन, कुनै पनि मतलब डेट अफ बर्थ सर्टिफिकेट चाहिँ यो
दुईटा चाहिँ आधार या बर्थ सर्टिफिकेट
अब उपाय केही छैन दाजु,
यस खेलको उमेर समय समय वर्ष 2008 को अप्रेल महिनामा जन्मिएको खेलाडीले मात्र खेल्न पाइनेछ र यसको प्रमाणको लागि चाहिँ खेलाडीले आधार कार्ड देखाउनु पर्नेछ।
सबै आधार पनि
या डेट अफ बर्थ सर्टिफिकेट देखाउनु पर्नेछ। तर इन केस यदि अब हामीले त्यस्तो गरेको छौँ अन्डर 14मा क्या, अब हामीलाई त आधार कार्ड देखाउँछ या डेट अफ बर्थ सर्टिफिकेट देखाउँछ होइन, त्यो अनुसार हामी हालिदिन्छौँ।
आधार कार्ड त्यहाँ जन्म के भन्छ डेट
तर सपोज पछि गएर साथीसँग यो त यसो हो यसो त्यो रिप्रोड्युस गर्नु सकेन भने चाहिँ त्यो प्लेयर्स त जान्छ जान्छ, टिम पनि उस हुन्छ।
जन्म प्रमाणपत्र
पढ्नुहोस् न, मैले त्यही कारण अघि दिएको त तपाईँलाई यहाँ पढ्नुहोस् न भनेर किन
यहाँ उहाँ विजय भाइले भनेर डिक्लेयर गर्नुभएको छ, I hereby declare that all the information provided in this form is true to the best of my knowledge and belief.
जन्म
In case of providing false and misleading information, I shall have no objection for any action of termination of particular players or a team. I also agree to abide by the terms and conditions of the association. यहाँ क्लियरली बताइरहनु भएको छ, यहाँ सिग्नेचर म्यानेजर, कोच अर पिटिआईले गरेको हुन्छ।
यो चाहिँ यसले साइन गर्छ नि त,
यहाँ क्लियरली बताइरहेको छ, यदि कोहीले चाहिँ मिसलिडिङ गरेर फल्सली गर्यो, भाइको बदली दाजु खेल्नु आयो होइन, त्यसो हुनसक्छ नि त, नक्सा आधार कार्डमा अर्कै हुन्छ, हुन्छ डेट अफ बर्थमा अलग हुन्छ, त्यस्तो पारेर भइहाल्यो भने चाहिँ त्यो चाहिँ टोटल रेस्पोन्सिबिलिटी चाहिँ म्यानेजर र उसलाई जान्छ। त्यो टाइममा चाहिँ प्लेयर्स मात्र होइन, त्यो टिमै स्क्रैच भएर जान्छ।
टिम पनि जान सक्छ। किन अपोजिसनले पुरा अपोज गर्न थाल्यो, टिमै स्क्र्याच गर्नु सक्छ नि।
यो चाहिँ अब गरेर यस तर हामीले त्यसलाई 24 घन्टाको टाइम चाहिँ दिनुपर्छ विन्डो, किनभने मैले अप्सन गरेर त्यो प्रोड्युस गर्न सक्दैन। ठिक छ, भोलि तैँले यहाँ म्याच हुँदै गरेको हुन्छ, त्यो टाइममा तिमीहरूले आएर ओरिजिनल देखाएर हामी तँलाई खेलाउँछौँ, नत्र भने चाहिँ उसै। नमस्कार। र खरसाङ महकुमा खेलकुद सङ्घको आज एउटा अन्डर-17 खरसाङ प्रिमियर लीग फुटबल टुर्नामेन्टलाई लिएर सम्पन्न भयो, जसको अध्यक्षता हाम्रो प्रेसिडेन्ट महोदय मोहन सरले गर्नुभएको थियो भने सञ्चालन म स्वयं सचिव निर्मल गुरुङले गरेको थियो। र यस विषय लिएर चाहिँ हामीले सबै हाम्रो टेक्निकल मेम्बर्सहरू अनि एक्जिक्युटिभ मेम्बर्सहरूलाई लिएर चाहिँ चर्चा परिचर्चा गऱ्यौँ। र यो टुर्नामेन्टको विषय लिएर चाहिँ हामीले जुन चाहिँ चर्चा परिचर्चा गऱ्यौँ, यसमा चाहिँ हामीले प्लेयर्सहरू जो अन्डर-17को लागि चाहिँ कुन इयर अनि कुन कट अफ डेट राख्नुपर्ने भनेर र साथमा चर्चा परिचर्चापछि चाहिँ यो टुर्नामेन्टको कट अफ डेट प्लेयर्सको रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ अप्रेल 2008 यानि कि 1 तारिकदेखिको अप्रेलदेखिको 2008 भित्रको जति पनि प्लेयर्सहरू हुन्छ उहाँहरूले यो खेल्न पाउनु सक्नेछ भने यो टुर्नामेन्ट चाहिँ चानबारी खेल मैदान हुनेछ। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो प्रथमपल्ट भइरहेको अन्डर-17 खरसाङ प्रिमियर लीग फुटबल टुर्नामेन्टको हामीलाई जुन चाहिँ एउटा स्पोन्सरसिप दिनुभएको छ त्यो हाम्रो एक्जिक्युटिभ मेम्बर्स मोहन मोक्तानज्यूले दिनुभएको छ। उहाँको दिवंगत छोरा दिवस लामाको आत्मशान्तिको निम्ति उहाँले आफ्नो परिवारको तर्फबाट हामीलाई यो ट्रफीहरू प्रदान गरेको छ। यसको निम्ति पनि हामी परिवारको तर्फबाट, केसीसी परिवारको तर्फबाट मोहन योन्जन अनि उहाँको परिवारलाई धन्यवाद दिन चाहन्छौँ। र अघि मैले बताएअनुसार यो जुन चाहिँ खेल चानबारी खेल मैदानमा भइरहेको छ, यसमा अहिले हामीले हिजो 8 तारिकसम्म चाहिँ यसको एउटा रेजिस्ट्रेसनको कन्फर्मेसन दिने रहेको थियो, डेट रहेको थियो र आज यसलाई हामीले छलफल गर्नको निम्ति चाहिँ यो जुन चाहिँ हामीले सभा राखेको थियौँ र यो सभा लिएर चाहिँ यो निर्णय लिएको छ कि आगामी 15 तारिकको दिन चाहिँ दिउँसो 2 बजीदेखिको 4:30 भित्रमा चाहिँ रेजिस्ट्रेसन जुन चाहिँ फर्महरू वितरण भइसकेको छ त्यो बुझाउने अन्तिम दिन रहेको छ र सम्पूर्ण विवरण उहाँहरूले जानकारी लिएर आएर यहाँ बुझाउनु पर्नेछ। र यो प्लेयर्स जुन चाहिँ रेजिस्ट्रेसन छ त्यो बुझाउन आउँदाखेरि चाहिँ त्यो चाहे टिम कोच होस्, टिम म्यानेजर हो या टिम क्याप्टन होस्, उहाँहरूले चाहिँ आफ्नो प्रत्येक प्लेयर्सको रिसेन्ट पासपोर्ट फोटोको अनिवार्य छ, किनभने उहाँहरूले 3-4 वर्ष अगाडि फोटो खिचेको छ भने त्यो अमान्य हुन्छ र त्यति बेला हामी त्यो फोटो या प्लेयरलाई क्यान्सल गर्नेछौँ, उहाँलाई रेजिस्ट्रेसन हामी क्यान्सल गर्नेछौँ। त्यसपछि फेरि उहाँहरूले जन्म मितिको जुन चाहिँ एउटा कुनै पनि डेट अफ सर्टिफिकेट ल्याउन सक्दा हुन्छ, त्यसमा आधार कार्ड पनि हामीले एक्सेप्ट गर्छौँ, त्यसमा जुन चाहिँ भोटर्स कार्ड छ, भोटर्स कार्ड त भएन, र आधार कार्ड र यता साथमा तपाईँको डेट अफ बर्थ सर्टिफिकेट पनि त्यो लिएर आउन सक्नुहुन्छ। र एउटा जानकारी गराउन चाहन्छु कि यदि कसैले हाम्रो संस्थालाई मिसलिडिङ गरेर गलत जो प्रुफको आधारमा चाहिँ त्यो उहाँ खेल्नु आयो, हामीले त्यो आधारभूतमा त्यसलाई रेजिस्ट्रेसन एक्सेप्ट गरेर खेल्ने पनि मौका दियो, तर खेल्दा खेल्दा यदि उहाँलाई अपोजिसन टिमले ऊ त एकदमै एज सिनियर हो, उहाँको अर्जिनल डकुमेन्ट चाहिँ हामीलाई देखाउनुहोस् भन्दाखेरि उहाँले देखाउन सक्नु भएन भने त्यो हामी जुन चाहिँ एउटा टाइम फ्रेम दिन्छु कि 24 घन्टाको बिचमा चाहिँ तपाईँले त्यो ल्याउनुपर्छ भनेर, र त्यो नभएको खण्डमा चाहिँ केवल त्यो प्लेयर्सलाई मात्र होइन, हामीले फर्ममा पुरै जानकारी दिइसकेको छौँ, त्यो प्लेयर्सलाई मात्र होइन त्यो टिम नै सम्पूर्ण हामी स्क्रैच गर्नेछौँ। यसैले गर्दा विशेष ध्यान दिनुपर्ने क्याप्टन, म्यानेजर, कोचदेखि यस्ता प्लेयर्सहरूलाई चाहिँ तपाईँले एभोइड गरिदिनुहोस्, किनभने यो पूर्ण रूपले हामी अन्डर-17 भएर खेलाउन गइरहेका छौँ र सम्पन्न हुनेछ आगामी 19 तारिक अप्रेलदेखिको 3 तारिक अप्रेल बिच यो चानबारी खेल मैदानमा सम्पन्न हुनेछ। यही छ जानकारीको निम्ति आगामी दिनहरूको निम्ति पनि तपाईँलाई शुभेच्छा, शुभकामना। अनि कसैले पनि फर्म लानु चाहनुहुन्छ, यदि यसै बिच लानु चाहनुहुन्छ भने हाम्रो केसिसी अफिसमा सम्पर्क गर्नुहोस् या हाम्रो प्रेसिडेन्ट महोदय मोहन योन्जन सरलाई सम्पर्क गरेर यहाँबाट फर्म कलेक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।